के कति कामले आउनुभयो काठमाडौँ? के छ कार्यक्रमको योजनाहरू तपाईँका?
बुटवल हिँडेको हामी। उताबाट आउँदा धेरै धेरै ऊ भयो दूरी, त्यसले गर्दा यताबाट ट्रान्जिट, काठमाडौँ जस्ट ट्रान्जिट हो, ट्रान्जिट हो।
बुटोल। हजुर, ट्रान्जिट परेर आउनुभयो होइन?
हजुर हजुर, ट्रान्जिट हो।
अरू त खास केही कार्यक्रम छैन।
काठमाडौँमा त्यही हो, भेटघाट छ सानोतिनो, अब साथीभाइसँग भेट भइहाल्छ। अनि जस बुटवल कार्यक्रम छ भोलि।
बुटोलमा रवि लामिछाने पनि हुनुहुन्छ। अब उहाँ आज बेलुका अथवा भोलिसम्म छुट्नुहुन्छ, उहाँसँग भेट हुने के छ त्यो सम्भावना?
ए उहाँ कस्तो भन्नाले मैले कुरै बुझिनँ।
रवि लामिछाने पनि बुटोलमै हुनुहुन्छ, तपाईँ अहिले जाँदै हुनुहुन्छ, भेट हुने सम्भावना के कति छ भने?
ए अहिले ए खोइ को त हौ, उहाँ के को लागि जानुभयो हो त्यो चाहिँ थाहा भएन। हाम्रो चाहिँ कार्यक्रम पूर्व निर्धारित छ, त्यसो भएको कारण।
हजुर हजुर, उहाँ छुट्नुभयो। उच्च अदालत बुटोलको तुलसीपुर इजलासले उहाँलाई धरोटमा छाड्न आदेश दियो, कसरी हेर्नुभयो यसलाई?
त्यो मैले के भन्नु र, अदालतको कुरामा बोल्नु मिल्दैन, बोल्नु मिल्दैन, म बोल्दिनँ त्यो अदालत
तपाईँले स्ट्याटस त लेख्नुभयो नि, 2 करोड बुझाइने 2 करोडको स्रोत के हो, जय सुशासन भन्नुभएको छ।
त्यो के छ भने पारदर्शिताको पक्षमा उभिएको मान्छे, त्यसले गर्दा भने हो।
त्यसको स्रोत खोल्नुपर्छ त्यसो भए।
स्रोत
रासपाले रवि लामिछानेले बुझाउने 2 करोड 74 लाख जुन बिगो बराबरको ब्याङ्क जमानत त्यो ग्यारेन्टी गर्नुपर्ने छ, त्यसको स्रोत खोल्नुपर्ने छ।
यस्तो छ, तपाईँलाई के लाग्छ त? तपाईँलाई के लाग्छ? के लाग्छ तपाईँलाई? पत्रकारलाई के लाग्छ त? पत्रकारलाई स्रोत खोल्नुपर्छ त। स्रोतहरू नखोलेकै कारणले गर्दाखेरि विभिन्न खालका होइन आरोप प्रत्यारोप होइन, विभिन्न खालका लान्छना होइन, यो त्यो हुने कुराहरू भएको कारणले अब चाहिँ हामी त्यता जानुपर्छ, मुलुक त्यता जानुपर्छ कि कुनै पनि अब एमाउन्ट होइन तलमाथि हुन्छ भने त्यसको चाहिँ स्रोत खोल्नुपर्छ भन्ने हो, त्यति हो। त्यो त सुशासनको पक्षमा हो।
भनेपछि उहाँसँग भेट भयो भने यो कुरा पनि तपाईँले राख्नुहुन्छ। तपाईँले ब्याङ्क ग्यारेन्टी कसरी गर्नुभयो?
उहाँसँग भेट हुन्छ भन्ने छैन होइन, उहाँ आफ्नो कार्यक्रममा जाँदै गरेको, उहाँ अब आफ्नोमा जानुभयो होला, कता के हो त्यो थाहा छैन।
सहकारी हुने सम्भावना के कस्तो छ रासपासँग? किनभने सुदन गुरुङ जो जेनजी अभियन्ता अगुवा भन्नेले चाहिँ बालेन शाह, कुलमान घिसिङ र अब रवि लामिछानेलाई हामी एक गर्छौँ भनेर भनिसक्नु भएको छ, तपाईँलाई चाहिँ एक्लै जस्तो दिखिन्छ, के हो यो?
सहकार्य त अहिले हामी कोहीसँग पनि सोचेका छैनौँ, त्यस्तो छ, हामी आफ्नै तरिकाले जान्छौँ अगाडि।
भनेपछि यहाँ चाहिँ एकल ढङ्गले अगाडि बढ्नुहुन्छ,
एकल होइन, 3 करोड नेपालीसँग।
श्रम संस्कृति पार्टीको कसैसँग सहकारी हुँदैन त्यसो भए?
3 करोड नेपालीसँग हुन्छ भन्दैछु त। तपाईँ पनि पत्रकार भएकोले मात्रै, नत्र तपाईँसँग भइहाल्थ्यो।
मलाई पनि स्वागत गर्नुहुन्छ तपाईँले त्यसो भए।
हो, गर्थेँ।
पार्टी हिसाबले चाहिँ त्यसो भए कस्ता पार्टीहरूसँग कस्ता कार्यक्रम मिल्नेहरूसँग तपाईँको सहकार्य हुन्छ भनेपछि अहिले हेर्दाखेरि?
सहकार्य
हजुर।
कस्तोसँग भन्ने हो, स्वदेशी कुरा गर्नेहरूसँग, स्वदेशी चाहिँ नै मुद्दा बोकेकाहरूसँग त्यो हुनसक्छ।
मेयर साहब, आज काठमाडौँ विशेष चाहिँ के हो खास?
ट्रान्जिट हो, म ट्रान्जिटमा मात्रै हो होइन, ट्रान्जिटमा मात्रै हो, यहाँ हाम्रो केही पनि छैन।
अघि आइसक्यो क्या। रविलाई चाहिँ अलिकति अघिल्लो सरकारले राजनीतिक प्रतिशोध साधी हो भन्ने कुरा होइन, एउटा मात्रै म सोध्छु, राजनीतिक प्रतिशोध साधी हो भन्ने थियो, अहिले फरक परिस्थिति जेनजीको सरकार बन्यो, अलिकति सहज भयो, उहाँलाई न्याय मिलेको हो, प्रतिशोध अलिकति?
उहाँको मात्रै कुरा गर्ने कि अरूको कुरा गरौँ हौ? खोइ त्यो मलाई थाहा भएन, त्यो मलाई थाहा भएन। अब आरोप थियो के को थियो, अब अहिले अदालतले धरौटीमा छोड्नु भएको छ होइन। धरौटीमा छोड्नु भनेको पूर्ण रूपमा तपाईँको चाहिँ सफाइ पाउनु भनेको चाहिँ होइन होइन, त्यसलाई चाहिँ अब जे होस् अब हुन्छ होला, पछि गएर अब फैसला हुन्छ होला, we have to see.
हजुर, कुलमानको बारेमा के छ तपाईँको धारणा? जस्तो कुलमानकै पार्टी उज्यालो नेपाल पार्टीको सदस्यले तपाईँको पार्टी उपाध्यक्ष विरुद्ध विस्फोटक पदार्थ सम्बन्धी कसुरमा मुद्दा चलाएको भन्ने कुरा आयो।
उहाँ मन्त्रीज्यू, उहाँ मन्त्रीज्यू हुनुहुन्छ, मन्त्रालय सम्हाल्नु होला, त्यो भन्छु म चाहिँ।
पार्टी उपाध्यक्ष पक्राउ पर्नुमा चाहिँ कुलमानको हात हो, तपाईँले त्यस्तै सङ्केत पनि गर्नुभएको थियो।
होइन होइन, त्यो त म भन्दिनँ होइन। अब उहाँले पहिला अब 20औँ वर्ष 25औँ वर्ष पहिला के गर्नुभएको थियो भन्ने बारेमा त्यो उहाँ आफै जिम्मेवार हुनुहुन्छ र उहाँलाई अब त्यो खालको लाग्यो होइन, लागिसकेपछि हामीले पार्टीबाट अहिले उहाँलाई सस्पेन्ड गरेका छौँ, त्यो चिज हो। उहाँ अहिले हामीसँग हुनुहुन्न।
हिजो एमसिसीको बारेमा आज तपाईँले जसरी भनिराख्नु भएको छ कुलमानको बारेमा, तर पहिला त कुलमानसँग सहकार्य गरौँ, एकता गरौँ, अगाडि बढौँ, मिलेर जाउँ भनेर पहिला त जानुभएको थियो।
कहिले कहिले हो र? होइन होइन, त्यो होइन, सहकार्य
पहिला चाहिँ अलि पहिला सरकार नबनिदिएको अवस्थामा।
गरौँ भन्ने कुराहरू थिएन होइन, भेट्ने कुरा थियो, भेट्दाखेरि त्यही कुराहरू हो, त्यो चिज हो।
मेयर साहब, काठमाडौँ महानगरपालिका मेयर बालेन शाह, हर्क साङपाङ र कुलमान घिसिङको एउटा फोटो फोटो अथवा भिडियो एआईबाट बनाइएको भिडियो हो, एकदम भाइरल भएको छ क्या।
खालि यो हामीलाई एकदम धेरै त्यो तपाईँहरूले माथि माथि खोइ के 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 पुऱ्याउनु भयो कि हामी भनेको आम नागरिक हो होइन। यो देशमा आम नागरिक मिल्नुपर्छ क्या। आम नागरिकमा जति हुन्छ नि त्यो शक्ति, जति हुन्छ त्यो एउटा राष्ट्रभक्ति, त्यो चाहिँ तपाईँको छैन। अब तपाईँहरूले नाम जे लिँदै हुनुहुन्छ यो चाहिँ तपाईँको धेरै नाम हाम्रो किन लिइराखेको भन्छु क्या।
अहिलेको नयाँ नेतृत्वहरू हो नि त हजुरहरू।
ठिक छ, त्यही त। तर हाम्रो त्यही त चुरो मिल्दैन होइन, हाम्रो चुरै मिल्दैन क्या त्यो नेचर। जस्तै एउटा यस्तो हुन्छ, रायोको दाना, तोरीको दाना र कोदोको दाना त्यो गेडा हुन्छ नि, एउटै देखिन्छ कि, बट they are तात्विक रूपमा they are different होइन, they are different होइन।
तपाईँ चाहिँ कुन दानामा पर्नुभयो मेयर साहब?
यस्तो छ, हामी तात्विक रूपमा मिल्दैनौँ, हेर्दा मात्रै त्यस्तो देखेको, तात्विक रूपमा होइन मिल्दैन।
तर नयाँहरू मिल्दाखेरि पुरानाहरूलाई धक्का दिन सजिलो हुन्थ्यो होला, पुरानाहरूको हालीमाली तोडिन्थ्यो होला भन्छन् के?
सुन्नु न तपाईँ, यता सुन्नु न, फेरि तपाईँको फेरि म के भन्छु भने नि, तोरी कोदो र रायो फरक हो क्या होइन। तपाईँलाई ढिँडो खानु मनपर्छ त कोदो छान्नु पर्यो, तपाईँलाई तेल निकाल्न मनपर्छ त तोरी छान्नु पर्यो। अब दुइटै मिलिदियोस् भने केही पनि हुँदैन, न ढिँडो बन्छ न तेल निस्किन्छ,
हर्क साम्पाङले मेरो मात्रै भिजन छ भन्ने हिसाबले भन्दाखेरि चाहिँ अलिकति आफूलाई मात्रै आत्मकेन्द्रित भएर बोलेको हो कि भनेर पनि आलोचना गर्छन्, मै नै सर्वेसर्वा हो कि भन्ने।
हुँदैन त्यो। तात्विक हिसाब होइन, आत्मकेन्द्रित होइन त्यो चाहिँ। अब यो देश यो यस्तो छ त्यो होइन, यो देशको बौद्धिकले तपाईँहरू जस्तो मान्छेहरूले विचार गर्ने हो होइन। भिजनको हिसाबले भिजन मैले केही पनि देखिनँ भनेको क्या, के छ त भिजन
संसदीय पार्टीको बाहेक अरूको भिजनै छैन, उनीहरू त्यत्तिकै
छ भने ल्याउनु नि त, सुनौँ न त, तपाईँको मुखबाट सुनौँ न त होइन। विदेशी ऋण लिएर चाहिँ देश बनाउने त्यो पनि भिजन हुन्छ र भनेको हुँदैन त्यो त। त्यसलाई त म भिजनै भन्दिनँ।
देश बनाउने नक्कली कुरा गरिरहेछन् उनीहरूले। त्यसो भए
हो त्यही हो, त्यसले गर्दा त मैले भिजन नभएको रहेछ भनेर म आफै आएको क्या। हामीसँग छ सबै कुरा छ, हाम्रो घोषणापत्र पढ्नुहोस्, हाम्रो भिजन मात्रै होइन मिसन पनि छ। आज हामी जहाँ जान्छौँ त्यहाँ श्रमदान सुरु हुन्छ।
मान्छे एक्लै लड्छ संसदीय पार्टीले आगामी चुनावमा,
एक्लै कहाँ लड्छ, 3 करोड नेपाली छ भन्छु, खालि एक्लै एक्लै के भन्न खोजेको तपाईँले?
होइन? पार्टीको हिसाबले चाहिँ सिङ्गल उम्मेदवारी दिन्छ होइन, कसैसँग चुनावी सहकार्य तालमेल हुँदैन।
सुन्नु न, सार्वभौम सुन्नु न, सुन्नु न, सार्वभौम को हुन्छ? जनता हुन्छ कि पार्टी हुन्छ?
जनता नै हो, जनता जनार्दन
सकिगयो त नि, जनताले तपाईँको साथ दिएपछि सकेन कुरा होइन। हिजो म एक्लै कुदिन्थेँ होइन, यसो गरेर एक्लै झोला यस्तै बोकेर कुद्थेँ, पानीको बोतल हुन्थ्यो होइन।
हो। अहिले पनि बोक्नु भएको छ झोला।
मलाई खै अब जिताइदियो त, माथि पुऱ्याइदियो, पुऱ्याएन। त्यसरी नै तपाईँको श्रम संस्कृति बढिराखेको छ माटोको कुरा लिएर होइन। अब त्यसलाई चाहिँ तपाईँको 3 करोड नेपालीले अनुमोदन गरिदिन्छ, कुरा त्यति हो।
मान्छे बहुमत आउँछ संसदीय पार्टीको, त्यो विश्वास छ तपाईँलाई?
किन आउँदैन, किन आउँदैन त? विश्वास बिनाको मान्छे हो र हामी।
किन आकर्षण चाहिँ किन बढिरहेको छ पूर्वतिर? खर्लपै खानुभयो हर्क साम्पाङले भनिरहेछन्।
खै हो ल त्यो
अब अस्ति काठमाडौँमा पनि ढ्याङ्ग्रो बज्ने गरी पुरानाहरूलाई धक्का दिनुभयो भन्ने कुरा आयो।
अब भोलि हो,
के हो यो आकर्षण किन बढिरहेछ त?
अब भोलि हुन्छ माटो प्रेमीहरूको भेला बुटवलमा।
बुटवलमा खतरा हुन्छ त्यो विश्वास छ।
है खतरा, काठमाडौँले सुनिन्जेल हामी नारा लाउँछौँ त्यहाँ, जय माटो जय देशको।
ए तर हेटौडा र चितवनमा त अलिकति अवस्था बिजोग भयो भने नि।
त्यहाँ त्यस्तो होइन, हेटौडामा चाहिँ अलिकति उ भयो, चितवनमा चाहिँ अलिकति त्यहाँ प्रचारको कमी भएको हो। हेटौडामा चाहिँ त्यो कर्फ्यूको कुरा, घर भत्किएको कुरा होइन, त्यस्तै त्यस्तै थुप्रै
ए अन्य कारणहरूले चितवनमा त रेडु र अनि रविको गढ भएर पनि अलिकति तपाईँलाई असहज भयो कि?
होइन, त्यो होइन, त्यो खै त्यो त्यसको तपाईँको छैन प्रचारमा कम भएको हो भन्ने छ र हतार पनि भएको कारणले त्यस्तो छैन, राम्रो छ त्यहाँ पनि।
हो,
मेयर साहब, एउटा सुदन
राम्रो छ।
ल लास्ट गरौँ है,
गुरुङको इन्टरभ्यू बाहिरियो होइन, त्यसमा चाहिँ प्रधानमन्त्री कसलाई बनाउने त भन्दा हामीले हर्क साङपाङलाई, बालेन शाह लगायतलाई हामीले फोन गऱ्यौँ तर उठेन भन्ने खालका प्रतिक्रिया आइरहेको छ प्रधानमन्त्रीको लागि।
के भन्नुभयो? त्यो त्यस्तो होइन,
त्यही भएर हामीले सुशीला कार्कीलाई बनाएको भन्ने उहाँको प्रतिक्रिया थियो। तपाईँलाई फोन आएको थियो कि थिएन?
त्यस्तो होइन। फोन त के मैले मै आएको थिएँ नि यहाँ होइन र, फोन मात्रै होइन मै आएको थिएँ, त्यो छोडिदिउँ, त्यो अब गइसकेको होइन।
तपाईँले फोनै रिसिभ गर्नु भएन भन्ने उनको आरोप छ क्या?
होइन त्यस्तो चिज होइन, त्यस्तो चिज होइन। तपाईँको म आफै आएको थिएँ नि यहाँ, छोडिदिउँ त्यो कुरा, ठुलो कुरो होइन त्यो।
कपाल काटेर आउनु भएको छ नि, के हो मन्त्री बन्न आउनुभयो के?
कपाल काट्दा मन्त्री हुने हो, त्यसो भए त खौरेर आउँथेँ।
अर्का उपाध्यक्ष डाक्टर मित्र परियारको एमसिसीको बारेमा 2-3 वर्ष अगाडिको उहाँको टिप्पणी अहिले भाइरल भइरहेछ, कसरी हेर्नु भएको छ?
मैले उहाँको स्पष्टीकरण लिँदैछु,
कसरी लिनुहुन्छ त्यो चाहिँ पत्र अथवा कसरी उहाँ छिट्टै हुन्छ त्यसो भए?
स्पष्टीकरण लिन्छु म, पत्र लिन्छु, भइहाल्छ।
मान्छे उहाँले आज पनि एमसिसी जायज हो भनेर उहाँले भन्नुभयो भने उहाँ पार्टी उपाध्यक्षबाट बर्खास्तीमा पर्नुहुन्छ, त्यही हो।
उहाँ पनि रहनुहुन्न, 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 रहनुहुन्न। श्रम संस्कृति शुद्ध पार्टी हो है, यहाँ कुनै पनि त्यस्तो तपाईँको यता त्यता हामी बचाउने यो त्यो गर्ने सिग्नेचर क्याम्पेनिङ गर्ने हुँदैन।
तर संसदीय पार्टीलाई नै विदेशीको सहयोग त चाहिएला नि देश बनाउन, सबै स्वदेशीले मात्रै गर्दा नहोला, स्रोतको अभाव होला, आर्थिक स्रोत चाहिँदैन।
विदेशीको चाहिँदैन, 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 हामीलाई चाहिँदैन, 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 चाहिँदैन। तपाईँको दुई हात छ, दुई हात छ तपाईँको, त्यही हो स्रोत, त्यही हो स्रोत, त्यही हो स्रोत।
दुई हात भएर नै यो उचालिरहेको छु।
कुरा बुझ्नुभयो नि।
मेरो अन्तिम प्रश्न ल, जस्तो मेयर साहब होइन अन्तिम प्रश्न मेयर साहब, जस्तो कतिपयले चाहिँ होइन हर्क साङपाङ अलिक पार्टीको काममा धेरै हिँडिरहेको छ, आफ्नो पार्टीको काममा भन्ने खालका आरोप लगाइरहेका छन्, उहाँहरूलाई के भन्नुहुन्छ?
ल अब भयो, हात नचलाउने जिब्रो चलाउने भएकोले क्या हामीलाई विदेशी। त्यो हिँड्नुपर्छ, हिँड्नुपर्छ त, हिँड्नुपर्छ, पार्टी नै हो होइन।
मेयरको काम छोडेर पार्टीको काममा हिँडिरहेको।
त्यो पनि गरिरहेको छु, त्यो पनि गरिरहेको छु, सबैतिर गरिरहेको छु, भ्याइराखेको छु। म मल्टिटास्किङ हो।
मेयर साहब, पार्टी विस्तारकै क्रममा एकपछि अर्को विवादित पात्रहरू जोडिँदै गएका छन्। आगामी दिनमा कसरी चाहिँ अगाडि बढ्नुहुन्छ?
ओहो, फिल्टर हुँदै जान्छ, फिल्टर हुँदै जान्छ।
अब
किनभने को कस्तो हो भन्ने कुरा अब सबै कुरा होइन, इन्टरभ्यू लिएर उसको सबै उ गरेर हुँदैन। अब मास बेस पार्टी बनिरहेछ हाम्रो होइन, एकै दिनमा हजारौँ मान्छेहरू आइराख्नु भएको छ। त्यसले गर्दाखेरि पदमा जो जसलाई राखिएको छ उहाँहरूको चाहिँ नि अब त्यस्तै भनौँ न, ऊहरू देखिँदै गयो भने कमजोरी देखिँदै गयो भने फिल्टर हुँदै जान्छ। के गर्ने अब यस्तै छ।
आफै विवादित पात्रहरू किन श्रम संस्कृतिमा जोडिन खोजिरहेका छन्?
त्यो चाहिँ अब यस्तो छ के अरे, अब अहिले लहर छ होइन, लहर हुँदाखेरि सबै मान्छेहरू आउन खोज्नुहुन्छ। त्यसमा चाहिँ अब केही अब विगतका केही कुराहरू भएको मान्छेहरू पनि आएर फिल्टर हुँदै जान्छ।
देवराज लामाको विषयमा के भन्नुहुन्छ? उहाँ अब उहाँमाथि अलिकति प्रतिशोध साधे हो राज्यले, कैयौँ वर्ष अगाडिको 12-13 वर्ष अगाडिको।
उहाँ म त्यो त भन्दिनँ, त्यो भन्दिनँ, त्यो म भन्दिनँ, त्यो म भन्दिनँ। अब उहाँको के छ होइन, न्यायालयले निष्पक्ष रूपमा छानबिन गर्नुपर्छ होइन, पार्टीगत बायसनेस होइन हाम्रोबाट हुँदैन।
पार्टीबाट भन्सुन हुँदैन केही पनि।
हुने भए त हामी आन्दोलन गरिहाल्थ्यौँ नि।
एमालेको अध्यक्षमा तेस्रो पटक ओली दोहोरियो, के छ यहाँको धारणा?
छोडिदिउँ है त्यो उहाँहरूको घरायसी मामिलामा मैले के दखलन्दाजी गर्ने। ल सबैजनालाई है निष्पक्ष भएर पत्रकारिता गर्नु होला, मेरो सल्लाह सुझाव त्यो छ है त।
ल हस्, thank you.
हस्, निष्पक्ष भएर सल्लाह सुझाव गर्नु होला।
तपाईँ अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईँहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईँहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Surojgar Construction and Real Estate Private Limited.